जन्मदिनको धेरैभन्दा धेरै शुभकामना मेरो प्यारो मान्छे अर्थात् मेरो प्यारो छोरालाई। तिमीलाई धेरै खुसी मिलोस्। तिमी धेरै ठुलो मान्छे बन्नु पर्दैन, बस ज्ञानी, असल, इमान्दार अनि संस्कारी मान्छे बनिदिनु। तिमी लाखौँ करोडौँ कमाउने मान्छे बन्नु पर्दैन, किनकि जब तिमी लाखौँ करोडौँ कमाउन थाल्छौ तिमी मान्छे चिन्ने मौका पाउने छैनौ। त्यसैले मान्छे समेत चिन्न सक्ने मान्छे बनिदिनु। तिमीलाई देखेर तिम्रो बाबाले धेरै सपनाहरू देखेको छ। आफ्नो सपनाहरू पुरा गर्दा गर्दै एक दुईवटा आफ्नो बाबाको सपनाहरू पनि पुरा गरिदिनु। भोलि बुढेसकालमा तिमीदेखि धेरै ठुलो कुराको आशा म कहिले गर्ने छैन। बस समाजमा हिँड्दा तिमी मेरो छोरो हो भनेर गर्वका साथ हिँड्न सकु, तिमी त्यस्तो मान्छे बनिदिनु। तिमीलाई एउटा कुरा थाहा छ, तिमी सानो छँदा तिमीले 100 रुपियाँको खेलौना माग्दा मैले तिमीलाई 1000 रुपियाँको खेलौना ल्याएर दिन्थेँ। तिमीले एउटा खेलौना माग्दा म तिमीलाई दुई तिनवटा खेलौना ल्याएर दिन्थेँ। त्यतिखेर तिमीलाई थोरै पैसाले सानो कुरा ल्याएर दिँदा पनि तिमी धेरै खुसी हुन्थ्यौ। आज हुँदाहुँदै तिमी 8औं वर्षको वसन्त पार गरी 9औं वर्षको वसन्तमा टेक्यौ। अब सायद तिम्रो आवश्यकताहरू पनि बढ्छ होला, तर तिम्रो आवश्यकता पुरा गर्न तिम्रो बाबु न हिजोको दिनमा कहिले चुकेको थियो, न आजको दिनमा चुक्छ, न भोलि आउने दिनहरूमा चुक्नेछ। म तिमीलाई गाली गर्ने, तिमीलाई डाँट्ने, तिमीलाई हप्काउने, तिमीलाई पिट्ने बाबा कहिले बन्दा पनि बनेन र आउने दिनमा बन्ने पनि छैन। तिमीलाई सधैँ धेरै माया गर्ने बाबा बन्नेछु अनि तिमी पनि मलाई धेरै माया गर्ने छोरो बनिदिनु। तिमीले सबैलाई धेरै खुसी दिनको लागि यो संसारमा आउँदै थियौ नि, त्यतिखेर तिम्रो मामुलाई पनि धेरै गाह्रो भएको थियो। त्यसैले आफ्नो मामुको लागि पनि धेरै ज्ञानी छोरो बनिदिनु। ह्याप्पी बर्थडे टु you मेरो छोरो। जन्मदिनको तिमीलाई अनगिन्ती शुभकामना। I love you, love you so much.
छोरा, तिमीलाई जन्मदिनको अनगिन्ती शुभकामना। हामी हरेक पल तिम्रो उज्जवल भविष्यको कामना गरिरहनेछौँ। तिम्रो शिरमाथि हाम्रो आशीर्वाद सदाबहार रहनेछ। हामी यति बेला सङ्घर्षको मैदानमा छौँ। तिम्रो जन्मदिनमा तिमीले तिम्रो साथीहरूलाई देखाउन मिल्ने गरी उपहार दिन सकेनौ, तर यो सङ्घर्षको मैदानमा पोखिएको पसिना तिमीलाई जन्मदिनको उपहार छ है छोरा। पसिनाको मूल्याङ्कन गर्दै अगाडि बढ्नु। तिमीमाथि धेरै भरोसा गरेका छौँ हामीले। सङ्घर्षको पसिना खेर।
ह्याप्पी बर्थडे मेरो छोरा। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ तिमीलाई सम्झिन बाहेक। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेकी थिएँ। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेको थिएँ। धेरै पहिले हाम्रो घरै नजिक ठुलो चट्याङ परेको थियो। हाम्रा घरका अरू सबैले टाउको छोपेका थिए र मैले मेरो पेट छोपेकी थिएँ, किनकि पेटभित्रको तिमी आफै आफ्नो टाउको छोप्न सक्दैनौ। मेरो छोरा, अब जिन्दगीभरि तिमीले कहिल्यै टाउको छोपेर हिँड्नु नपरोस्।